NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, नेपाली चलचित्रको बारेमा आज हामी चिरफार गर्न चाहन्छौँ। नेपाली चलचित्र दर्शकले हेर्न किन सुरु गरे, यसको पछाडिका रहस्य के हुन सक्छ? नेपाली चलचित्र सबै पपुलर भए, सबैले नाफा कमाए, सबै जनताको मनमा बस्न सफल भयो, अथवा नेपाली चलचित्रमा कमी कमजोरी कहाँ छ? नेपाली चलचित्र सदाबार जनताले हेरिरहन सक्ने आधार छ? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना नायक, एकजना निर्देशक हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नाजिर हुसेनजी, आराम हुनुहुन्छ? तपाईँ नायक?
एकदमै आराम छु दाजु।
अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो?
13वटा जति पुग्यो होला हो।
13वटा पुग्यो।
हजुर।
सबैभन्दा राम्रो चलचित्र कुन हो?
सबै, मैले गरेको सबै चलचित्र।
सबै? कुनै पनि फलप भएको छैन? ठ्याक्क भन्नुहोस्, होइन जनताको बिचमा हुनुहुन्छ तपाईँ।
जनताले अब त्यसलाई त्यो कमर्सियल।
नाजिर हुसेनजी, झुटो कुरा नबोल्नुहोस् है प्लिज।
होइन, सुन्नुहोस्,
सत्य कुरा बोल्नुपर्छ तपाईँ जस्तो नायकले।
सत्य कुरै गरेको हो। अब त्यो पैसालाई मात्रै मापक मान्न
होइन, तर पनि जनतालाई सही कुरा दिनु पर्यो, हाम्रो सूचना त।
हजुर हजुर हजुर, सिकाइको हिसाबले त सबै चलचित्र मेरो लागि एकदम फलदायी हो।
ठ्याक्कै भन्नुहोस्। सबै फलदायी?
एकदमै एकदमै।
सिकाइको हिसाबले।
सिकाइको,
तर सबै फलप?
सबै फ्लप त छैन है।
क्लियर कट बताउनुहोस्।
होइन होइन, मेरो कतिवटा फिल्म हेर्नुभएको छ भन्नु त।
गजब हुनुहुन्छ है तपाईँ, आफ्नै चलचित्र फलप भनिदिनुहुन्छ। दिपेन्द्र गौचनजी, आराम हुनुहुन्छ?
हजुर, एकदम।
तपाईँ निर्देशक?
हजुर।
धेरै चलचित्र बनाउनु भयो?
धेरै भन्नु छैन, ठिक ठिकैको।
ठिक ठिकै।
हजुर।
तपाईँले बनाएको चलचित्रहरूमा चलेको कुन हो एउटा निर्देशकको नाता? ठ्याक्कै
चलेको त म भन्नै सक्दिनँ। मेरो चलेको भनेको उजेली होला, त्यो पनि 32 वर्ष अगाडि बनाएको है।
उजेली त चल्यो।
हजुर। त्यसपछि
त्यतिखेर निकै चर्चा पनि भयो उजेलीको।
हजुर। त्यसपछि त नेपाल मैले अरू कोही खासै त्यस्तो बनाइनँ।
किन बनाउनु भयो? विदेशमा बस्नुभयो?
म विदेश गएँ।
किन विदेश जानुभयो?
म बिबिसी जोइन गरेँ, अनि संसार घुम्ने अलिकति रहर पनि थियो होइन।
विश्व घुम्नुभयो?
हजुर।
अहिलेसम्म कतिवटा देश घुम्नुभयो?
गनेर 25वटा, 25-26वटा होला।
ठ्याक्क भन्नुहोस् है। दिपेन्द्र, तपाईँले काम गरेको देशमा सबभन्दा मन परेको देश तपाईँलाई कुन हो?
क्याम्बोडिया। म अझ पनि त्यहीँ बस्छु। हजुर।
किन, के कारणले कम्बोडिया मनपर्छ?
हाम्रो नेपाल र क्याम्बोडिया उस्तै उस्तै छन् कि, परिवेश त्यस्तै छ, मान्छेहरू पनि त्यस्तै छन् होइन।
मान्छे मिल्छ नेपाली र कम्बोडियनको बिचमा?
पनि बुद्धिस्ट एकदम। दुईटा देशमा जो मान्छेहरूलाई
त्यहाँको जनता र यहाँको जनताको चालचलन, जीवनशैली,
एकदम अनि देख्दाखेरि पनि के दुईटा देशको मान्छे आदान प्रदान गर्दैन भने चिन्ने गाह्रो हुन्छ ल। तपाईँलाई मैले क्याम्बोडिया लिएर गयो भने नि सबैले क्याम्बोडिया भन्न ठान्छन् ल।
एउटा कुरो भनौँ?
हजुर।
कम्बोडिया धेरै बस्नुभयो होइन?
हजुर।
नेपालको प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभएको छ नि?
अरे 3 चोटि आउनुभएको थियो।
उहाँको चाहिँ कम्बोडियाको टेलिकममा लगानी छ, त्यो सत्य हो?
त्यो चाहिँ मलाई मलाई चाहिँ थाहा भएन।
ठ्याक्क भन्नुहोस् त। अहिले चर्चा छ नि त होइन राष्ट्रिय राजनीतिमा। दुर्गा प्रसादले खुलासा गर्नुभयो, तपाईँ कम्बोडियामा बस्ने मान्छे, आज बताउनुहोस् दिपेन्द्रजी।
म अर्कै लाइनको मान्छे पऱ्यो है। मलाई
होइन, सूचना त हुन्छ नि त, तपाईँ त कम्बोडियामा बसेर जमेको मान्छे हो।
म तपाईँलाई सत्य कुरा बताउँछु, यहाँ आएर मात्रै त्यो कुराहरू सुनेको मैले, साँच्चै हो। मलाई त्योभन्दा अगाडि त केही अन्दाजै थिएन।
नेपाल आएर सुने त्योभन्दा पहिला थाहा नै थिएन। प्रधानमन्त्रीको कम्बोडियामा पैसा छ भने तपाईँलाई थाहा छैन?
थाहै थिएन साँच्चै। त्यही त आउनुभएको थियो उहाँ त औपचारिक भ्रमणमा आउनुभएको, हामी त्यसो भेटघाट भयो।
भेट्नुभयो त्यतिखेर तपाईँले? भेट्दाखेरि के कुरा भयो?
कुरा भन्नाले धेरै त हुँदैन त्यतिखेर, अब औपचारिक हुन्छ एकदम। उहाँहरू चाहिँ अब ठुला बडासँग कुरा गर्ने, हामी अलिक पछि पछि एकछिन
कम्बोडियामा कतिजना छन् नेपालीहरू? कति हजार, कति लाख? ठ्याक्कै
लाख छैन होला, हजारसम्म हुनसक्छ। त्यही त
कम्बोडिया नेपालीहरू खुसी छन्?
खुसी छ नि, किनभने त्यहाँ अब
त्यहाँ रोजगारीको व्यवस्था राम्रो छ,
राम्रै छ भन्नुपर्छ।
रोजगारी पाइरहेछन् नेपालीहरूले।
त्यसो रोजगारीको लागि जाने हो प्रायः। तर हाम्रो जुन सर्कल, दुई सर्कल छ क्याम्बोडियामा, नेपालीहरू जो छन् हामी जस्तो एनजिओ आइएनजिओमा काम गर्ने अलिक ठुलो जुन छ नि कम्पनीमा काम गर्ने एक थरीको उहाँ हुन्छ, अर्को थरी चाहिँ अब रेस्टुरेन्टमा क्यासिनोमा काम गर्ने छ नि, दुई थरीको हुनुहुन्छ। सबैले हामीले एक तरिकाले अहिलेसम्म पनि क्याम्बोडियामा हामीले नेपालीले निकै रिस्पेक्ट पाउँछौँ क्या। उनीहरूले देखेको छ कि नेपालीहरू चाहिँ मेहनती हुन्छन्, बुद्धिजीवी पनि हुन्छन्, अनि एक दुईजना हामी जस्तो छौँ उनीहरूलाई ट्रेनिङ एकदमै विकास।
कम्बोडियामा विकास भयो
म त्यहाँ पुग्दाखेरि नेपालभन्दा अलिकति कम गएको जग्गा थियो। जुन घरमा म बस्थेँ मेरो ठिक घर अगाडि त बाटो अझ पनि पिच भएको थिएन है। अनि मेरो साथीहरू सबले मलाई यसो अँगालो मारेर बिचरा कहाँ जानु लाग्यो भनेर डरले छ नि आफ्नो ख्याल राख्नु है भनेको। अब त्यो 20 वर्षमा हेर्नुहोस् त कहाँ पुगिसक्यो उनीहरू चाहिँ सुरुर यस्तो गयो। हाम्रो नेपाल चाहिँ अलिकति अनफोर्चुनेटली राम्रो विकास भएको छ यहाँ पनि, तर उनीहरूले ओभरटेक गर्दै।
होइन, कारण के हो कम्बोडिया त्यति धेरै विकास भयो थोरै समयमा, नेपालमा हुन सकेन?
कारण एकदम सिम्पल कारण छ, उहाँको वार भएर नि, लडाइँ भएर ध्वस्त भएर जिरोमा पुगेको थियो। जिरोमा पुगेपछि त्योभन्दा मुनि जाने ठाउँ भएन।
कम्बोडिया कसले बनायो ठ्याक्कै?
क्याम्बोडिया अहिलेको जुन जसले अब जुन पार्टीहरूले राज गरिरहेछन् उनीहरूले नै हो। उहाँ त एउटा डेमोक्रेसी, उहाँ पनि राजा छन्, तर राजाको साथ युकेमा जस्तै छ नि, सेरेमनीले मात्र राजा हुन्छन् होइन, प्राइम मिनिस्टर सबभन्दा पावरफुल, गभर्मेन्टले चाहिँ बनाएको हो खास।
नाजिर हुसेनजी, राजनीतिक विषयवस्तुमा चलचित्र कतिको बन्छ हाम्रो देशमा?
हजुर भन्नु बन्नुपर्छ जस्तो लाग्छ, अब तर बन्न त्यति धेरै बनेको छैन।
बन्नुपर्छ जस्तो लाग्छ, किन बनेन? राजनीतिक विषयवस्तु त बिकाउ छ नि त।
बिकाउ छ तर त्यही हो, फेरि हामी एज एन आर्टिस्ट हामीले बनाउँछौँ फिल्म, अनि फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो सेन्सरले अब अलि हामी अलि खुला भएर गर्न सक्दैनौँ।
तपाईँ खुला हृदयको मान्छे, युवतीले सबभन्दा धेरै मन पराउने हिरो हो नाजिर हुसेन।
एकदम खुल्ला हृदयको मान्छे।
पक्का हो त्यो चाहिँ। हो नि, मैले सुनिरहेको, मैले त धेरै चिन्दैन यहाँ, तैपनि सुनिरहेको भएर भन्दैछु।
मन पराउनुहुन्छ सबैले।
अहिलेसम्म कतिजना युवतीसँग तपाईँको प्रेम बस्यो?
प्रेम प्रेम कस्तो खालको प्रेम?
प्रेम प्रेम
धेरै त छैन,
तपाईँ लुकाउनुहुन्छ अरे युवतीहरूलाई,
लुकाउनु हुन्छ अरे। अब त्यो होइन, अब त्यही हो, पर्सनल कुरा त किन बाहिर ल्याइरहने।
गर्लफ्रेन्डहरूलाई बाहिर ल्याउनुहुन्न,
वान वुमन म्यान हो भनौँ न,
एकदम सेक्रेसी मेन्टेन गर्नुहुन्छ अरे।
वान वुमन म्यान हो म त, हेर्नु एकजना युवतीसँग जिन्दगी बिताउन सक्दिने खालको मान्छे हो म।
त्यो युवतीको नाम आज भन्नुहोस्, तपाईँले प्रेम गरेको युवती, तपाईँले लभ गरेको युवती होइन, आज खुलासा गर्नुहोस्,
आज भन्नु होइन, फेरि यो सोमा फेरि अलि धमाका होला नाम त नभनौँ।
नाम भन्नुहोस् कि सत्य कुरा बोल्नुहुन्छ तपाईँ।
हजुर होइन, म हो, म मेरो हो,
तपाईँको धर्म, तपाईँको धार्मिक सोच र चिन्तनले, एजेन्डाले पनि तपाईँलाई सत्य कुरा बोल्न बाध्य पार्छ।
म बोल्छु तर फेरि
नाजिर हुसेनले सत्य कुरा बोल्नै पर्छ।
हो सत्य कुरा म बोल्छु, तर यो चाहिँ फेरि म व्यक्तिगत मान्छु।
मुस्लिम धर्मलाई तपाईँ मान्नुहुन्छ नि, त्यो धर्मको बारेमा तपाईँलाई थाहा छ।
हजुर, म हिन्दू धर्म पनि मान्छु, म त्यो धर्मको बारेमा पनि थाहा छ।
दुइटै
मेरो आमा चाहिँ हिन्दू, मेरो बुवा मुस्लिम, अनि मैले दुइटै संस्कार पाएको मान्छे म त यस्तो रिच छु संस्कारको हिसाबमा होइन, म एकदम धनी मान्छे। अनि एकदम एकदम हो।
नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, सबैको सम्मान छ, इसाईको, मुस्लिमको,
अब प्रेमिकाको नामको कुरामा चाहिँ
सबै
हिन्दूको, बुद्धिस्टको, होइन?
त्यो म एक्लो
सबै
ल भन्नुहोस्, युवतीको नाम भन्नुहोस्।
होइन, यस्तो हो, म आफ्नो व्यक्तिगत कुरा भन्छु, फेरि दुईजना मिलिसकेपछि चाहिँ त्यो मबाट हामी हुन्छ नि, हामी कुरा चाहिँ एकजनाले मात्रै डिसिजन गर्न मिल्दैन नि त। अनि त्यही भएर चाहिँ म आफैले बकेर खुलेआम भन्न मिल्दैन, किनभने अर्को मान्छेको नि कन्सर्न चाहिन्छ। तर अहिले चाहिँ म एक
कसको सहमति लिनुपर्छ केटीको नाम भन्नलाई? आफूले प्रेम गरेको केटीको नाम भन्नलाई कसको सहमति लिनुपर्छ भन्नुहोस् आज, ठ्याक्कै भन्नु।
अहिले त मेरो लभ परिरहेको भनेको चाहिँ हाम्रो फिल्म मिसिङसँग हो, एकदम डिप लभमा छु म।
सृष्टि श्रेष्ठसँग
होइन है, कस्तो
कि नम्रता श्रेष्ठसँग भन्नुहोस् आज जनतालाई।
होइन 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 होइन, मिसिङ चलचित्रसँग मेरो कामसँग तपाईँको जति लभ छ तपाईँको कामसँग त्यति नै लभ छ मेरो कामसँग।
होइन, चलचित्र सदस्य पनि तपाईँको लभ छ होइन?
होइन सर, होइन
नम्रता श्रेष्ठसँग तपाईँको प्रेम छ अरे, बाहिर चर्चा भयो।
छ रेमा त नपुग्नु न, रे त रे
हो र, मैले अझ सुन्दैछु। अरे वाह, यस्तो छुपेर यस्तो रहेछ।
दिपेन्द्रजी, तपाईँ चलचित्र निर्देशन गर्ने मान्छे, तपाईँ झुटो बोल्नुहुन्न, कम्बोडिया बसेर आएको मान्छे।
सरी सर, म त झुट बोल्न सक्दिनँ हजुर,
म पनि झुटो बोल्न सक्दिनँ।
ठ्याक्कै भन्नुहोस् त, उहाँको नम्रता श्रेष्ठसँग प्रेम छ कि छैन तपाईँलाई के लाग्छ?
मलाई थाहा थिएन, अझ फर्को सुन्दैछु म। मैले अहिले भर्खर यही भर्खर 1 मिनट अगाडि यहाँले भन्नुभयो मात्र थाहा भएको, मलाई थाहा थिएन त, सत्य।
ठ्याक्कै भन्नुहोस्। तपाईँलाई थाहा थिएन?
भइदियो त कति राम्रो।
अह, कसम थाहा थिएन।
दिपेन्द्रजी
हजुर, म त अलिक अनभिज्ञ छु यस्तो मामलामा।
तपाईँ पनि माहिर मान्छे, मैले राम्रोसँग चिनेको छ।
होइन, मैले भएको ट्रुथ कुराहरू थाहा भएको भए त म अलिकति मुसमुसे हाँस्थेँ अथवा के गर्थेँ, एउटा जे होस्।
तपाईँ पनि माहिर मान्छे हो अनि प्रोभाब्ली भाउजू is watching this या ए अँ त्यही
अचम्म कुरा है, भर्खर फर्स्ट टाइम सुन्दैछु यो त। वाउ, अमेजिङ। त्यही त, अब मलाई थाहा भएन।
होइन, यस्तो त छैन, हल्ला त आइहाल्छ नि त लाइक होइन।
अब हल्ला थियो, त्यो हल्ला पनि मैले सुनेको थिएन भने अहिले भर्खर सुन्दैछु मैले।
आइया
अरे वाह
तपाईँलाई केटीहरूले किन मन पराउँछन् भन्दाखेरि तपाईँ मिथुन चक्रवर्ती जस्तो क्या, ब्ल्याक ह्यान्डसम क्या।
वाह, ह्यान्डसम त कुरै छ नभएकै कुरा मैले सुनेको दिन भने
thank you so much. आज मेरो साँझ बन्यो नि दाजु यति कुराले। अब म के खाउँ घर गएर? आहा, अब निन्द्रा नलाग्ला भन्ने पो पिर भयो त।
नम्रता श्रेष्ठसँग तपाईँ कहाँ कहाँ जानुभयो घुम्न अहिलेसम्म?
कस्तो कहाँ कहाँ हो फिल्म गरेको हो सँगै कहीँ घुम्ने?
होइन, कुन कुन ठाउँ भने
कहीँ गएको छैन घुम्नलाई, कहीँ गएको छैन, छैन न, छैन।
कहीँ जानुभएको छैन? प्रेम चाहिँ गर्नुहुन्छ, मनपर्छ नम्रता श्रेष्ठ?
साथी मात्रै हो, साथी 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 सँगै काम गरेको।
ठ्याक्क भन्नुहोस्, तपाईँलाई मनपर्ने युवती हो?
अब अहिले भेटघाट पनि छैन।
सृष्टि श्रेष्ठ तपाईँलाई मनपर्ने युवती हो?
मन त अब व्यक्तिगत हिसाबले यस्तो यस्तो उहाँहरूको आफ्नो आफ्नो पर्सनालिटी छ, त्यो पर्सनालिटीलाई मन पराउनु त पाप त होइन होला।
ठ्याक्कै हिरोइनहरूको कुरा गर्दा होइन, तपाईँलाई मनपर्ने युवती कति जान छ अहिले हिरोइनहरू मलाई भन्नुहोस्, को को मनपर्छ?
सबै मनपर्छ मलाई त। स्वस्तिमा मनपर्छ,
स्वस्तिमा खड्का मनपर्छ?
मिरुना मनपर्छ, सृष्टि मनपर्छ, मेनुका मनपर्छ, सबै सबै यस्तो बवाल काम गर्ने हिरोइनहरू हुनुहुन्छ, प्रियङ्का छ, सबजना सबजना राम्रो छ,
प्रियङ्का कार्की तपाईँलाई किन मनपर्छ, कारण के खोतल्नुहोस्।
राम्रो काम गर्नुहुन्छ। अनि मैले उहाँसँग एक दुईवटा काम गरेको छु, अनि एज एन को एक्टर मलाई दामी लाग्छ त्यो हिसाबले। त्यसरी त मन पराउनु पाइयो नि होइन कि पाप हो यो यस्तो गर्नु भन्नु है।
पाइन्छ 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 जस्तो लाग्छ मलाई त।
दिपेन्द्रजी, तपाईँको चलचित्र पहिल्यै घोषणा भएको थियो, तर तपाईँ ब्याक हुनुभयो, भाग्नुभयो, किन?
हजुर हजुर हो, भाग्नु भयो त सायद त्यो शब्द अलि मिल्दैन होला। के भयो?
ठ्याक्कै भन्नु जनतालाई सत्य कुरा, ठेट नेपाली बोल्नुपर्छ क्या।
हजुर हजुर, भएको सत्य कुरा चाहिँ हो, हामी रिलिज गर्न तयार भएको थियौँ। पूर्णबहादुर सारङ्गी चाहिँ अब बिस्तारै त्यो माथि निकै हतपत चल्दै आएको थियो।
पूर्णबहादुरको सारङ्गीदेखि तपाईँलाई त्यति ठुलो डर, तपाईँ जस्तो निर्देशक प्रतिस्पर्धा गर्न सक्नुहुन्न नेपाली चलचित्रमा?
हजुर होइन, म सत्य कुरा हजुर हजुर हजुर
तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेर खारिएको आयो, तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेर खारेर आएको निर्देशक होइन, मैले चिनेको दिपेन्द्रजी।
हजुर हजुर हजुर, त्यही त।
अनि किन डराएको?
सो डर भन्नु किनभने म त विश्वस्त छु मेरो काममा, त त्यो दुईवटा एकैचोटि क्लास किन गर्ने भन्ने कुरा भयो। नेपालमा अब सब्जेक्ट जुन जग्गा त सानै छ होइन,
होइन, एउटा चलचित्र आउने बित्तिकै तपाईँ भाग्ने भने
होइन, हामी धेरै सल्लाह गरेर निकै बिहानदेखि बेलुकीसम्म बसेर।
गजब छ बा नेपाली चलचित्र दुनियाँमा। तपाईँ जस्तो निर्देशकले प्रतिस्पर्धा नगर्दाखेरि नेपाली चलचित्र कसरी चल्छ?
हजुर हजुर, प्रतिस्पर्धा त हेल्दी प्रतिस्पर्धा हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त
तर त्यतिखेर चाहिँ एउटा नौलो एउटा जुन चिज हुन लाग्थ्यो, नेपालको इतिहास बन्न जस्तो भएको थियो, अनि हामी किन तगारो बन्ने, त्यसमा इतिहास बन्न दिउँ ताकि त्यो बनेको हिसाबले जुन पछि सफलता पायो नि, त्यसले गर्दा पुरै इन्डस्ट्रीलाई फाइदा भएको छ कि मान्छेहरूले देखे कि।
होइन, पूर्णबहादुर सारङ्गीले तपाईँलाई घाटा लाग्यो होइन, त्यसमा चलचित्र तपाईँको रोक्यो पूर्णबहादुरको सारङ्गीले।
हजुर, अब त्यतिखेरको त्यो मार्केटिङ गर्दाखेरि घाटा त सही हो, मार्केटिङ गर्दा जुन खर्च लागेको थियो त्यसलाई फेरि
ठ्याक्कै भन्नुपर्दाखेरि क्लियर कट बताउनुहोस् क्या, झुटो कुरा बोल्नुहुन्न। त्यो चलचित्र चलिराख्यो, तपाईँको चलचित्र फ्लप हुने भएर तपाईँ ब्याक हुनुभयो।
त्यति साह्रो त नहोला। हजुर, हाम्रो मार्केटिङमा जुन लागेको खर्च त्यो फेरि रि गर्नुपर्ने मात्रै हो।
दिपेन्द्र गौचनजी सत्य बोल्नुहुन्छ, छातीमा हात राखेर भन्नुहोस् त,
हजुर, सत्य कुरा के हो भने जब यस्तो राम्रो माहौल भइरहेको बेलामा हामी चाहिँ किन त्यसमा तगारो बन्ने भन्ने त्यो सोचले हो।
सत्य बोल्नुहुन्छ नि?
किनभने म सत्य कुरा बताइदिन्छु, किनभने मेरो पार्टनर हुनुहुन्छ नकिमुद्दिनजी होइन, उहाँको क्युएफएक्स सिनेमासँग सम्बन्ध छ, हाम्रो फिल्म चल्ने छ क्युएफएक्समा
तपाईँ पैसाको लागि चलचित्र बनाउनुहुन्छ?
होइन होइन, म त मेरो आफ्नो व्यक्तिगत एउटा सान्त्वनाको लागि बनाउँछु जस्तो लाग्छ मलाई चाहिँ। पैसाको त मलाई खास मलाई एउटा अन्दाजै छैन, अन्दाजै छैन त्यो त।
तपाईँलाई अभावै छैन। मैले चिनेको दिपेन्द्र गौचन
हजुर
हो।
उहाँ जति सम्पन्न मान्छे नेपाली चलचित्रमा कोही छैन,
हजुर
त्यति धेरै पैसा उहाँसँग छ। कम्बोडियामा बसेर आउनु भएको छ 20 वर्ष,
हजुर, त्यही भएर त्यो पैसाको भन्दा पनि मलाई चाहिँ कसरी,
बिबिसीमा काम गर्नुहुन्छ, डकुमेन्ट्री कति बनाउनु हो कति उहाँले
हजुर त्यही त, सो पैसाको मामला भन्दा पनि मलाई चाहिँ दर्शकसँगको जुन सम्बन्ध छ नि त्यसलाई त्यो खार्नु छ, त्यो भएर त्यसमा पनि तगारो आउला कि भन्ने कुरा। दुईवटा फिल्म भिड्यो भने आधी दर्शक यता जान्छ, आधी दर्शक यता जान्छ, न उसलाई न यता हुन्छ भनेर त्यस गरेका। अहिले आएर उहाँले पुरै पाउनुभयो, अब हाम्रो चलचित्र चलिरहेछ, अब हामीले पनि पुरै पाउला।
20 वर्षपछि नेपाली चलचित्रमा फर्किनु भएको छ।
हजुर, त्यही त।
तपाईँले त, हामीले त, दर्शकले त उहाँलाई सम्मान प्रकट गर्नुपर्छ।
Thank you so much, thank you so much sir.
salute गर्न चाहन्छु म तपाईँलाई। फेरि नेपालमै आएर चलचित्र बनाउनु भयो नि त, भाग्नु भएन नि त।
हजुर, त्यही त, भागेन, फर्केर आउँदैछु। हजुर, धन्यवाद।
पैसा कमाइसकेपछि मान्छेहरू नेपाल फर्कन्छन्।
हजुर
हजुर,
दिपेन्द्रजीले पनि धेरै पैसा कमाउनु भयो, तर खर्च कहाँ गर्ने भन्दाखेरि आफ्नै देश फर्केर
नेपालमा
ठिक, सही कुरा सर,
गर्नुपर्छ भन्नु, त्यो राम्रो पक्ष छ।
त्यो एकदमै राम्रो पक्ष
धन्यवाद। सही कुरा हो, सही कुरा। त्यो पनि भयो। फेरि धेरै बाहिर बस्दाखेरि चाहिँ नि
तपाईँले पनि धेरै पैसा कमाउनु भयो है नाजिर हुसेन।
कमाएँ।
कुरै छैन, काम गरेपछि त है, दुःख गरेपछि
नाजिर हुसेनलाई कुनै अभाव छैन जीवनमा, सबै कुरा छ, पैसा छ,
नाम चाहिँ
सन्तुष्टि छ, सन्तुष्टि छ।
सन्तुष्टि छ, चलचित्रमा सफलता छ।
सबभन्दा ठुलो कमाइ, सबभन्दा ठुलो कमाइ सन्तुष्टि छ। यस्तो यस्तो अमेजिङ मान्छेहरूसँग भेट हुन्छ फिल्म गर्दा, यस्तो नयाँ चिज सिक्न पाइन्छ, अझै धेरै अनुभव गर्न पाइन्छ, त्यो हिसाबले सन्तुष्टि छ। एउटा कलाकारलाई चाहिने भनेको चाहिँ त्यो हो,
हो, सही।
एउटा कलाकार सधैँ खुसी रहनुपर्छ।
पर्छ त्यो चाहिँ। किनभने हामी नै हो मान्छेलाई टिभीमा हँसाउने रुवाउने, अनि हामीलाई नै गाह्रो भयो भने त हामी कसरी गर्न सकिन्छ?
तपाईँले अहिलेसम्म मान्छेलाई रुवाउनु पनि भएको छ, युवतीहरूलाई प्रेम गर्ने, धोका दिने, अनि युवतीहरू घरमा बसेर रुन्छन्।
होइन है, होइन त्यस्तो होइन, फिल्म चलचित्र पर्दाको कुरा गर्दैछु म। त्यस्तो मैले रुवाएको छैन जिन्दगीमा कसैलाई पनि।
तपाईँले चाहने युवतीहरू हो, तपाईँसँग विवाह गर्न चाहन्छ नि त, तर तपाईँले विवाह त एकजनासँग गर्नुहुन्छ, कहिले गर्नुहुन्छ विवाह?
हजुर हजुर हजुर।
अब ठ्याक्कै भन्नुहोस्, जुरिसकेको छ, अब लगन गाँठो गाँस्नलाई समय कुरेर बस्नु भएको तपाईँ।
विवाह अब कहिले जुर्छ भन्ने कुरा तपाईँ आउनुहुन्छ? मैले जन्ती बोलाएँ भने ल म अनि डेट दिन्छु नि त नि।
आउँछु म।
यो यहाँ किन भन्छु म तपाईँलाई, यस्तो लेखेर खाममा हालेर म कार्ड लिएर आउँछु नि, चट्ट लगाएर। त्यो पो मजा त होइन। आज के छ र प्रश्न पार्ने मन है यो तपाईँको।
रमाइलो रमाइलो, त्यही त रमाइलो।
हाँसेर मर्छ कि क्या।
नेपाली चलचित्रमा धेरै नायकहरू आए, इतिहास लामो छ।
हजुर हो
दिपेन्द्रजी,
हजुर
हो।
तपाईँ को कोसँग अभिनय गर्दा खुसी हुनुहुन्छ, को कोसँग नाच्दा खुसी हुनुहुन्छ, को कोसँग काम गर्दा खुसी हुनुहुन्छ?
म त सबैजनासँग, सबैजनाको काम गर्ने तरिका फरक छ।
ठ्याक्कै त्यो चाहिँ हुँदैन है नाजिर हुसेनजी, त्यो गलत।
त्यो हुन्छ हुन्छ हुन्छ, होइन गलत होइन।
एउटा टिम हुन्छ, टिम।
हजुर हो, मेरो त्यस्तो टिम छैन। म त यस्तो खुल्ला मनले, म त जो
हो,
तपाईँको टिम छैन कसैले विश्वास गर्छ?
टिमसँग भन्नाले मेरो भनौँ न त्यो डिरेक्टर प्रड्युसर त्यसरी मेरो टिम चाहिँ छैन। म एकदम फ्रिलान्सर, मलाई जसले बोलायो नि म्युजिक भिडियो गर्न पनि फिल्म गर्न पनि, मलाई जसले जता बोलाए पनि मेरो टिमलाई सल्लाह गर्नुपर्छ भनेर मलाई स्वयं मन पर्नु पर्यो, मलाई आएको चिज म निर्धक्क साथ आफूमा विश्वास गरेर जान्छु। त्यस्तो चाहिँ
दिपेन्द्रजी, चलचित्र चल्नको लागि के के चाहिन्छ?
हजुर।
1 2 3 भन्नुहोस् त। अब
1 2 3
चल्नको लागि सबभन्दा पहिलो त त्यसको कथावस्तु राम्रो हुनुपर्छ होला होइन, दर्शकहरूले त्यही नयाँ नयाँ कथावस्तु खोज्नुहुन्छ। अनि त्यसपछि कथावस्तुमा भिज्नको लागि अलिकति त्यसमा मर्म, अलिकति इमोसनल पनि चाहिन्छ। र मैले देखेको माहौल चाहिँ नेपालीपन हुनुपर्दो रहेछ नेपालमा चल्नलाई चाहिँ। कतै इभन बलिउडका ठुल्ठुला त्यस्तो भनाउँदा चलचित्रलाई हाम्रो नेपाली फिल्मले जितेका छन् कि कतै त्यो एकदम राम्रो माहौल बनेको छ नि।
हो,
सो नेपाली दर्शकले नेपाली फिल्म मन पराउने अहिले माहौलमा चाहिँ उहाँले नेपालीपन भन्ने चिज त एकदम खोज्नु हुँदो रहेछ, त्यो चाहिँ हुन्छ।
है, नेपालीपन, नेपाली पहिचान चाहियो। जनता जान्न चाहन्छ नेपालीपन छ नेपाली चलचित्रमा,
हजुर, पैसा चाहिँ चाहियो एकदम। केही हदसम्म त सबैले कोसिस गर्छन् होइन, नेपालीपन त छ नि।
तर फोटोकपी गर्छन् बलिउडको, हलिउडको, समस्या त्यहाँनिर छ नि त।
हजुर, हो, कोही बेला हो त्यस्तो पनि हुन्छ। सही हो, सही हो। बाहिरको जुन कपी गरेर अनि त्यसमा नेपालीपन मात्र मिसाएर पनि नपुग्ला, अलिकति ओरिजिनल पनि अलिक मौलिक हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
आफ्नो पहिचानै छैन कन्टेन्टमा, विषयवस्तुमा, अरूको सिको गर्छन्।
हजुर, सिक्ने अवस्थामा त सबैले त्यस्तै गर्छन्। हजुर,
स्टाइल त आफ्नै हुनु पर्यो नि,
हो, त्यही त,
हामी त्यही त सिक्दैछौँ।
सोच त आफ्नै हुनु पर्यो नि, मौलिकता हुनु पर्यो नेपालीपनको चलचित्रमा छ।
सही सही सही। अब धेरैले कोसिस गर्दैछन्, धेरैको छन् पनि। अब कोहीले चाहिँ भर्खर भर्खर सुरुवात गर्दाखेरि अलिकति सहारा लिन्छन् अरूको पनि, त्यस्तो त्यही यो यसरी नै चलिरहन्छ।
महँगो चलचित्र बनाउनुहुन्छ है तपाईँ पनि,
म कोसिस गर्छु नौलो बनाउन। हजुर, मलाई नि बोर लाग्छ क्या सधैँ सधैँ त्यो एउटै चिज गर्नलाई, त्यसैले म चेन्ज गरिरहन्छु।
लगानी कति गर्नुहुन्छ? कति?
हामी त सक्दो ठिक्कको लगानी गर्ने, किनभने फेरि उठाउनु पनि पऱ्यो नि।
2-4 करोड कि 1-2 करोड कि 8-10 करोड कि?
होइन, 8-10 करोड, 8-10 करोड हाल्यो भने उठाउनु गाह्रो छ अहिले है। यहाँको सबभन्दा बेस्ट भनेपछि 2, 2.5सम्ममा ठ्याक्क क्याप गर्नुहोस्।
तपाईँको अहिलेको चलचित्र कति करोडमा बन्यो?
हाम्रो अब फ्रेङ्कली भन्यो भने मार्केटिङ समेत गऱ्यो भने 3.5 पुग्छ होला।
3.5 करोड।
हजुर, मार्केटिङ समेत गरेर अब त्यही उठाउनलाई अब कति गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ।
तर दर्शकहरूले मन पराइदिनु भयो भने त सहीले पनि हुँदो रहेछ होइन, त्यही त, सबै उहाँहरूको हातमा छ।
हो नि, हो नि,
हजुर,
जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रममा।
हो त्यो त निर्धक्क।
यो कार्यक्रम अफकोर्स निर्धक्क, त्यसैले त हामी यहाँ छौँ आज।
यो कार्यक्रम चाहिँ त्यसैले त हामी यहाँ छौँ। प्रेम किन, प्रेमको परिभाषा त म कसरी दिन जान्दछु र, होइन?
यसको परिभाषा
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यही त्यो स्वस्फूर्त आउनुपर्छ, आउँछ पनि होइन। त्यो जबरजस्ती गऱ्यो भने चाहिँ त्यो प्रेम हुँदैन जस्तो लाग्छ।
के तपाईँ जबरजस्ती प्रेम गर्दै हुन्छ कसैलाई?
छैन छैन छैन, त्यस्तो जबरजस्ती प्रेममा छैन म। प्रेम के हो?
राजी खुसीमा प्रेम अगाडि बढ्छ नि त होइन? मन मिल्नु पऱ्यो नि त प्रेममा त।
प्रेम चाहिँ कस्तो लाग्छ हेर्नुहोस्, एउटा खोला याद गर्नुहोस्, छाल छ नि, त्यो छाल जब आएर किनारा भेट्छ नि, त्यो दुईजनाको मिलन चाहिँ प्रेम हो क्या। अब त्यो चाहेर हुँदैन, त्यो आउनुपर्छ। कतिखेर छाल बग्छ आउँछ अनि त्यो किनारलाई छुन्छ, अनि जब छुन्छ त्यहाँ चाहिँ प्रेम हुन्छ।
मिठो।
त्यस्तो हुनुपर्छ प्रेम।
मिसिङ फिल्ममा चाहिँ उसको क्यारेक्टरले अलि जबरजस्ती प्रेम खोज्दैछ त्यस्तो देखिन्छ, तर पछि गएर फेरि यही छालकै कुरा आउँछ, फेरि पछि छोडिन्छ आफसे आफ हुने
धेरै हिरोइनीसँगको राम्रो सम्बन्ध छ,
छ।
हिरोइनीहरू के हुन्छन्,
होइन, हिरोहरू पनि हुरुक्कै हुन्छ र मसँग काम गर्न,
सही, डाइरेक्टरहरू पनि हुरुक्कै भइरहेछन् यहाँ।
डिरेक्टरहरू पनि हुरुक्कै हुन्छन्। म एकदम दुःख नदिइकन काम गर्ने कलाकार हो। अनि कसैलाई दिने दाइ दुःख पाउनु भयो
दुःख कसैलाई दिनुहुन्न।
त्यो चाहिँ पक्कै हो है। म यिनीहरूलाई चिन्ने थिएन, अब उनीहरू त ठुल्ठुलो स्टारहरू, पक्कै पनि सेटमा आएपछि दुःख पाइन्छ जस्तो लागेको थियो हो। त्यो चाहिँ एउटा
तपाईँले कानमा, हातमा, नारीमा लगाउनु भएको यो गहनाको बारेमा व्याख्या गर्नुहोस् न ठ्याक्कै,
हजुर। यो गहनाको बारेमा अलिकति स्टाइलिस्ट हुनलाई मात्रै हो, त्यस्तो ठुलो
दर्शकलाई थाहा हुनु पऱ्यो नि त। यति धेरै गहना लाउनु भएको छ,
जस्ट फर स्टाइल, यो एउटा पारा होस् मेरो भनेर स्टाइल, नयाँ स्टाइल,
स्टाइल, नयाँ स्टाइल,
सुहाउँछ पनि, फेरि उसलाई सुहाउँछ पनि
राउडी देखिन त्यो भएर व्याख्या खासै गर्नु पर्दैन, जस्ट अलिकति राम्रो देखिौँ
स्पेसल। त्यही त
लबाई खबाई होइन, स्मार्टनेस त देखाउनै पऱ्यो होइन।
पर्यो पर्यो
नायक भएपछि त है अलिकति
नायक भएपछि नायकलाई पनि गाह्रो छ है दिपेन्द्रजी, किन गाह्रो छ भन्नुहोस् त?
एकदमै गाह्रो छ उनीहरूलाई जतै, किनभने दर्शकको यति नजिक हुन्छन् उनीहरूले, दर्शकको यति धेरै एक्सपेक्टेसन हुन्छ, त्यसलाई पूर्ति गर्नलाई नै यिनीहरूलाई दिनरात त्यसैमा टेन्सन हुन्छ।
हो
अब हिजो जस्तै प्रिमियरमा भयो, उसले त्यो प्रिमियरको लागि कुन लुगा लगाउने भनेर कति दिन अगाडिदेखि चाहिँ पिरै गरिरहेको थियो कि, किनभने उसले थाहा छ कि म राम्रो प्रेजेन्टेसन गर्नु पऱ्यो भनेर। सृष्टिको पनि त्यही कुरा भइरहेको थियो। अनि हामीलाई चाहिँ सहिलो छ, हामी निर्दय जस्तो जति भएर आए पनि भयो। त्यही त,
सबै दर्शकले मन पराइराख्नु त धेरै गाह्रो कुरा हो नि
हो,
सबैलाई चित्त बुझाउन त सकिँदैन साँच्चै।
सकिँदैन
संसारमा है, गाह्रो छ है सबैलाई चित्त बुझाउनु,
संसारमा मानिसहरू विभिन्न विचारधाराको हुन्छन्, विभिन्न लाइक्स डिसलाइकको कुरा हुन्छ होइन। त्यही भएर चाहिँदो जति मान्छेले मन पराइदियो भने पुग्छ भनेर हामी सन्तोष लिन सक्नुपर्छ। सबैलाई त कहाँ सकिन्छ र है, सकिन्छ।
सबैलाई सकिँदैन।
सकिँदैन,
हजुर, र त्यो गर्नुपर्छ भने जरुरी पनि छैन होला होइन।
छैन छैन,
त्यही त,
नाजिर हुसेनले आज खुलासा गर्नै पर्छ, चलचित्रमा धेरै नायिकाहरूसँग अभिनय गर्नुभयो, जीवनसाथी को हुनुहुन्छ बताउनुहोस्।
गर्नै पर्छ। जीवनसाथी त अहिले छैन है, कस्तो ढाँट्नु भयो भन्नुहुन्छ जबरजस्ती, अब छँदै छैन भए त नाम
फेरि ढाँट्नुभयो, अघि भनिरहनु भएको थियो म नाम भन्दिनँ, मलाई गाह्रो हुन्छ, सहमति चाहिन्छ भन्नुभयो, हो कि होइन दिपेन्द्रजी?
त्यो त मैले पनि सुनेको, त्यो त हो
हो मैले हो
ठ्याक्कै भन्नुहोस् है,
भन्नु पऱ्यो
जसलाई अब के भन्ने त त्यो उसमा होइन।
है। हजुर,
अब
अहिले आएर छैन भन्नुहुन्छ।
म
तपाईँ जस्तो मान्छेले यति धेरै झुट, यति
उसले डिक्लेयर गर्नु मात्र नचाहेको होला उसले है। त्यही त,
त्यो कहिलेकाहीँ नचाहन पाइयो नि, पाइएन र पाइयो। यति छुट दिनुहोस्, आज जनता जान्न चाहन्छन्मा जनता जान्न चाहनुहुन्न मेरो बारेमा अहिलेलाई
सेलिब्रिटीको बारेमा जनता जान्नै चाहन्छ।
हो। अब जुन दिन पञ्चे बाजा बजाएर झ्याइँ झ्याइँ बिहा गरेर ल्याइन्छ नि त्यो बेलामा भन्छु म,
सबैलाई थाहा हुन्छ नि।
होइन? नत्र त
आज गर्लफ्रेन्डको नाम चाहिँ नभन्ने,
कस्तो म गर्लफ्रेन्ड बनाउँछु अनि भन्छु।
अहिलेसम्म छैन,
छैन।
अहिले छ भन्नु, अहिले छैन भन्नु, ठ्याक्कै।
अब त्यो अब भएपछि अलि अलि के भन्छ त्यो के लाइक अलि त्यो पक्का भएपछि चाहिँ प्रगाढ भएपछि भन्छु म।
अलि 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 प्रगाढ भएपछि बल्ल
यो भर्खर सुरुवातीको नभनेकै ठिक हो, आँखा लाग्छ मान्छेको।
नहुन पनि सक्छ फेरि भोलि होइन। त्यही त,
भोलि गएर फेरि फ्याट प्रोग्राममा गएर मेरो नाम भन्यो आउट भन्यो भने त सक्यो। आइया
तपाईँले विवाह गर्ने युवती कस्तो हुनुपर्छ
यस्तै हुनुपर्छ भनेर त मैले पनि त्यस्तरी त सोच्दैन।
ठ्याक्कै भन्नुहोस्।
जस्तो अलिकति एम्पेथी होस्, सहानुभूति होस् मेरो कामप्रति, म प्रति, अनि त्यो एउटा बाउन्ड्रिज होस्, अनि बुझ्ने चाहिँ होस्, सबैजनाले त्यही नै खोज्नुहुन्छ होला, साथ दिने होस् मेरो सुख दुःखमा
सुख दुःखमा साथ दिने, सबभन्दा बढी राम्री
साथ दिने होस्, त्यही नै हो। राम्री भनेर त अब म त्यसरी केही चिजलाई पनि त्यो आवरणको हिसाबले त म कहिले पनि जज गर्दिनँ होइन। अब म आफै पनि बिङ अग्ली डकलिङ, मेरो आफ्नै लाइफमा पनि कुरो पासको मेरो आफ्नै थुप्रै किस्साहरू छ, थुप्रै भोगाइहरू छ होइन।
किस्साहरू छ, भोगाइहरू छ है, भन्नुहोस् न।
मधेसबाट आएको हिसाबमा अलिकति के भन्छ ब्राउन स्किन भएको हिसाबमा, त्यही भएर म यही चिजलाई चाहिँ एकदमै सुन्दर भनेर म केही भन्दिनँ होइन।
होइन, मधेसमा जन्मिनु गलत हो र?
मन एकदम मन हेर्ने मान्छे हो म, एकदमै रामवरण जस्तो एकदम
म त सबभन्दा
होइन,
झिलमिला
बढी मधेसको एजेन्डामा बहस गर्ने मान्छे हुँ,
कुरै छैन।
हो त्यो त।
मधेसीहरूलाई अधिकार चाहियो भनेर भन्ने मान्छे हुँ म।
हजुर।
मधेसीको बारेमा बोल्नुहोस्। मधेसबाट आएको तपाईँ एकजना हिरो, आज देशमा तपाईँको जुन किसिमको काम छ, जुन मिहिनेत गर्नुभएको छ, अभिनय राम्रो गर्नुहुन्छ, त्यहाँभन्दा बढी के चाहियो?
हजुर। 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 त्यो त म एकदमै एकदमै भाग्यमानी, म एकदमै एकदम त्यो त एकदमै भाग्यमानी।
खुसी हुनुहुन्छ।
म गाउँ, यत्रो सानो गाउँ स्याउलीचोक भन्ने गाउँबाट आएको, 40-45 घर धुरीमा हुर्किएको केटो, जङ्गलको छेउमा, ऊ हात्ती आउँदा घर थुनेर घरभित्र लुक्नु पर्थ्यो जङ्गलको छेउमा, नागल ठटाएर आगो बालेर राँको बालेर भगाउनु पर्थ्यो हात्ती एक धान खान आउँदाखेरि। त्यस्तो गाउँबाट आएको राजधानीमा अहिले ठिङ्ग उभियो भने लाखौँ मान्छेले खोइ यो त एक्टर हो है भनेर चिन्नुहुन्छ। त्यो जतिको सफलता जिन्दगीमा के होला र दाजु?
अहिलेसम्म तपाईँले 3वटा मात्रै चलचित्र बनाउनु भयो, ठ्याक्कै मेरो भनाइ दिपेन्द्रजी कतिवटा चलचित्र बनाउनु?
हजुर, यस्तो क्याम्बोडियामा चाहिँ म पढाउँछु स्टुडेन्टहरूलाई, अनि त्यो पढाइसकेपछि हामी चलचित्र बनाउँछौँ।
3वटा मात्रै कम्बोडिया पढाउनुहुन्छ तपाईँ।
सो त्यहाँ 4-5वटा बनाएको छु मैले त्यहाँ। तर नेपालमा त यही नै मेरो पहिलो चलचित्र हुने भयो, अनि ठुलो पर्दाको चलचित्र।
नेपालमा यही मात्र पहिलो चलचित्र ठुलो पर्दाको
सानो सानो मैले टिभीको लागि त सानो सानो फिल्म त बनाउँथेँ।
सानो सानो कतिवटा बनाउनु भयो त्यतिखेर?
ओ त्यो बेला त 50वटा जस्तो बनाएर मैले डकुमेन्ट्री बनाउँथेँ, यस्तो सिरिज बनाउँथेँ है त्यो।
50वटा जति बनाउनु भयो। मिना कार्टुन बनाउनु भयो,
हजुर, त्यस्तो त्यस्तोहरू। त्यसले गर्दा त
त्यो क्षयरोगको एउटा ऊ पनि बनाउनु भएको थियो होइन, टिभी सिरियल हरिवंश सर र मदन कृष्ण सरलाई लिएर।
त्यही त कुष्ठरोगको त्यस्तो। म त कस्तै विकासै थिएँ कि, म विकासै फिल्म मेकर त्यतिखेर होइन।
ए कुष्ठरोगको।
सब्जेक्ट चाहिँ मेरो लागि चाहिँ अहिले पनि गहन हुनुपर्छ र मेरो फिल्मबाट अथवा जे मैले बनाउँछु त्यसले चाहिँ समाजलाई केही सहयोग होस् कि भन्ने मलाई भावना अझ पनि लाग्छ कि त्यो भएर। सो ठुलो पर्दाको चलचित्र बनाउँदा पनि मेरो विषय।
मिना कार्टुन त नेपाली भर्जन पनि बनाउनु भयो होइन?
हजुर, यस्तो मिना कार्टुनको कस्तो हो, फर्स्टमै नेपालबाटै सुरु भएको प्रोजेक्ट हो त्यो त, हाम्रो साउथ एसिया होल रिजनको लागि हो। त नेपालबाट सुरु भएकोले नि नेपालीमा पहिलो 1 2 3 2 संस्करण त यहीँ भनेको नि त। हजुर, त्यही त।
त्यसो भए नेपाली चलचित्र पछिल्लो समय जनताले मन पराउन थालेको हो, हेर्न थालेको, यसको कारण के हुन सक्छ?
हजुर, कारण के लाग्छ होला भने चाहिँ उहाँहरूले धेरै हेर्नुभयो, हिन्दीबाट त्यो बानी बसेर आएकोमा नेपाली नै उहाँहरूलाई अलिकति फ्रेस र नयाँ लाग्यो कि जस्तो लाग्छ है गर्दाखेरि।
अनि अघि तपाईँले भन्नुभएकै कुरा, त्यो कल्चर, त्यो कम्युनिटी, त्यो आफैसँग त्यो आफ्नो पात्रहरू हामीले देखिरहेकै पात्रहरूसँगको नजिकता फिल हुन थालेको छ नेपाली चलचित्रमा, जुन हिसाबमा चाहिँ चरित्र बनाउन थालिरहनु भएको छ लेख्ने राइटरहरूले, स्क्रिप्ट लेख्ने राइटरहरूले। अनि त्यो हामीले नै देखेको, हामीले नै भोगेको थुप्रै फिल्महरू, जुन जुन फिल्महरूले कमर्सियल्ली पनि एकदम सक्सेस गरेको छ, क्रिटिकल्ली नै सक्सेस गरेको छ, त्यो चलचित्रको चरित्रहरूमा चाहिँ हामीले आफ्नै गाउँको मान्छे, ऊ छिमेकी काकाहरूलाई याद गर्छौँ होइन। त्यो हिसाबले चाहिँ मान्छेले त्यो आफ्नो हो, यो मेरो हो, यो चिजलाई चाहिँ मैले सम्मान गर्नुपर्छ भनेर सोच्नुहुन्छ दर्शकले भन्ने लाग्छ।
नाजिर हुसेनजी, तपाईँ आमा र बुवा सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
हजुर हजुर।
ठ्याक्क भन्नुहोस्, किन आमालाई?
अब त्यो कसरी तौलिनु, म आमा ठ्याक्कै एकदम
तपाईँ बुवाको नाम सुन्नै चाहनुहुन्न अरे, बाहिर चर्चा छ है, नाजिर हुसेनले आफ्नो बुवाको नाम सुन्नै चाहनुहुन्न।
होइन त्यस्तो होइन, सुन्न त चाहन्छु, सुन्दा त मलाई फरक पर्दैन
तपाईँको बुवासँग राम्रो सम्बन्ध छैन, त्यो कुरा त हो नि, सत्य बोल्नुपर्छ क्या तपाईँ जस्तो मान्छेले।
त्यस्तो सम्बन्ध। हजुर हजुर हो।
किन भन्नुहोस्, के कारणले बुवासँग तपाईँको सम्बन्ध बिग्रियो?
होइन, अब त्यो ठ्याक्कै भन्दा पनि, ठ्याक्कै भन्दा चाहिँ त्यही, अब अलि सानै थिएँ आमा गुमाउँदा, 19 वर्ष जस्तो थिएँ, अनि आमा बित्नुभयो।
ठ्याक्कै भन्नुहोस्। मैले त 8 वर्ष आमा गुमाएको, 8 वर्ष।
आमा बित्नु हो, आमा बित्नु हुँदा नि बुवा आउनु भएन भेट्नलाई, अनि त्यो अलिअलि हुन्छ नि सानो मनमा कुरा हो। अनि त्यो मैले एकदम म आफैलाई पनि माफी दिइसकेँ, त्यो त्यस्तो त्यस्तो केही छैन। तर त्यही म आमासँग हुर्केँ, आमाले नै सबै आज म जे छु त्यो बनाउनु भयो। त्यो हिसाबले चाहिँ मलाई बच्चा पाइदिनु मात्रै चाहिँ बाउ हुनु होइन होला जस्तो लाग्छ मलाई, हो र होइन? तपाईँ पनि पिता हुनुहुन्छ, रेस्पोन्सिबिलिटिज हुन्छ बुवा भइसकेपछि, घरको मूल खाँबो जस्तो हो होइन। समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ जब जुन घरमा बुवा हुँदैन त्यो हिसाब त्यो घरमा त्यो घरलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण, मान्छेहरूले हेर्ने दृष्टिकोण फरक हुँदै जान्छ। अनि त्यो हिसाबले त्यो आमाले सबै त्यो सोसाइटीसँग लडेर हामीलाई पाल्नुभयो, हुर्काउनु भयो। अनि त्यो हिसाबले म नजिक छु। यो भन्दैमा हो म मेरो सम्बन्ध म भेटघाट छैन भनेर सम्बन्धै छैन पनि
होइन। बुवासँग तपाईँको भेटवार्ता हुँदैन, कुराकानी हुँदैन, तपाईँ भेट्न पनि चाहनुहुन्न,
हुँदैन हुँदैन, म त्यो चाहदिनँ, त्यो त सत्य नै चाहदिनँ, चाहदिनँ।
बुवालाई भेट्नै चाहनुहुन्न।
मैले कारण पनि भने त्यो पाइ होइन र।
जीवनमा तपाईँको लागि सबभन्दा दुःख क्षण कहिले?
मैले आमा गुमाउँदा, हजुर, त्यहाँपछि चाहिँ अरू केही गुमाए पनि मलाई खासै फरक पर्दैन, छैन।
आमा गुमाउँदा। मतलब छैन। अब सबभन्दा बढी माया गर्ने आमा, आमा गुमाउँदा तपाईँ ठुलो पीडामा हुनुभयो, त्यो कुरा कहिले बिर्सन सक्नुहुन्न।
हजुर, त्योभन्दा अब जिन्दगीमा त्यहाँपछि आएको दुःखहरू मलाई खासै दुःख लाग्दैन।
भविष्यमा राजनीतिमा आउने कि
नआउने
किन, के कारण राजनीति मन पर्दैन?
राजनीति मन पर्दैन भनेको छु त म, नआउने पो भनेको त होइन।
होइन भन्नुहोस् न, नआउने भनेको मन नपर्ने हो,
अब होइन, वैचारिक हिसाबले बहस गर्ने मान्छे राजनीतिबाट बाहिर बसेर पनि वैचारिक हिसाबले सोच्ने, आफ्नो समाज उहाँहरूले गरिरहनु भएको काम साथ दिने मान्छेहरू पनि त चाहिएला नि होइन र? सबैजना राजनीतिमा गएपछि यताबाट हेरेर चाहिँ हे गलत भइरहेछ है, सही भइरहेछ चाहिँ कसले भन्दैन सबैजना राजनीतिमा गएपछि होइन? होइन, म अभिनेता हुँ, म अभिनेता नै ठिक छु।
नेता नभन्ने, अभिनेता नै ठिक छ।
मैले त्यहाँबाट पनि
तपाईँलाई मनपर्ने नेता को त आज भन्नुहोस् त ल, ठ्याक्कै यो देशको
अहिले नेता मेयरको हिसाबमा मलाई बालेन शाह एकदमै मनपर्छ।
कारण के हो बालेन शाह मनपर्ने?
उहाँको सोच अनि उहाँले जे गरिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको कामहरू होइन, जुन हिसाबले अब अलिकति युवा भएको भएर नि बायस्ड भइन्छ, अनि त्यो छु म, प्राउडली छु त्यो होइन, अनि त्यो पाइयो पनि होइन, काम हो हामीले हेर्ने त।
अहिलेको नेताहरू अरू मन पर्दैन वर्तमान नेताहरू?
अब मैले त्यही मन पर्दैन नै चाहिँ भनेको छैन, तर तपाईँले एकजना भन्नुभयो
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई को मनपर्छ?
होइन, सबैले कालखण्डमा आफआफ्नो सुन्नु न
ठ्याक्क भन्नुहोस् न, पाँचजनामा एकजनाको नाम भन्नुहोस् ल।
होइन, यस्तो यस्तो हो, कालखण्डमा सबैले आफआफ्नो ठाउँ आउँदाखेरि त जनताले चाहिरहेको कुरा चाहिँ सुनिदिनुपर्छ, अनि नसुनिदिनु हुँदाखेरि त कसैले नै मनै पराउनुहुन्न नि, मन पराउनुहुन्छ र?
जनताको कुरा नसुन्ने नेता तपाईँलाई मन पर्दैन।
पर्दैन। जनताको दुःख, जनताको कुरा, जनतालाई सहानुभूति
अहिलेका नेताले जनताको कुरा सुनेनन्? ठ्याक्कै भन्नुहोस्, पाँचजनाले।
सुने जस्तो लाग्छ तपाईँलाई?
तपाईँ भन्नुहोस् न,
सुन्नु भएको छ, तर अलिकति सुन्नु र सुनेर गर्नुमा फरक पर्छ होला होइन। सुनेर त त्यसको प्रवाह त देखिनु पर्यो होला नि।
यो चलचित्रको विषयवस्तु केमा बढी केन्द्रित छ? ठ्याक्कै दिपेन्द्रजी, जहाँ जाँदै
हजुर, यो चलचित्रको विषयवस्तु दुईटा पात्र छन्, एउटा मधेसी मूलको केटा, एउटा पहाडी मूलको केटी, जो कि दुईटा दुईटा पर पर पोल्समा हुँदाखेरि उनीहरूको मिलन हुन सक्छ कि सक्दैन भनेर सम्भावना खोजीको बारेमा। हजुर,
यहाँ पनि सम्भावनाको कुरा छ।
सो प्रेम कथा पनि होइन, प्रेमको खोजीको कथा हो, जुन कि मलाई लाग्छ कि धेरै युवाहरूलाई चाहिँ त्यही एउटा रिलेट गर्न सकिन्छ कथा वस्तुले गर्दा। र मधेसी र पहाडी गर्दाखेरि त्यसको अलिकति इन्ट्रेस्टिङ एउटा पत्रहरू थपिएको छ होइन। र मुख्य भन्दाखेरि त यो एउटा खोजको बारेमा कथा हो, जुन प्रेमको खोजको बारेमा कथा हो, त्यति नै हो।
प्रेमको खोजको बारेमा कथा,
खोजको कथा। हजुर हजुर,
हजुर,
नाजिर हुसेनले खोजेको प्रेमिकाको बारेमा।
प्रेम नाजिरले पनि रामबलले खोज्छ, उता सीता जस्ता कार्कीले पनि प्रेमै खोज्दैछ, र दुईजना भेट हुँदाखेरि के हुन्छ अब त्यो प्रेम साँच्चै नै हुन्छ कि हुँदैन भन्ने कुराको छैन भन्ने कुरा
रामबरणले खोजेको प्रेमको, नाजिरले खोजेको होइन। सम्भव छ कि छैन, सम्भावनाको खोजी।
अब तपाईँ कम्बोडिया नजाने,
होइन। यस्तो म कम्बोडियामा त्यहाँको चलचित्र विभागको म एडभाइजर हुँ, अनि मैले जब
कम्बोडियाको सरकारले तपाईँलाई एडभाइजर बनायो,
हजुर भनेको म धेरै वर्ष भयो, अनि म नेपाल आएर जब यो काम सुरु गर्छु भन्दाखेरि म छोडेर जान्छु, मलाई रिजाइन गर्नु दियो भन्दा उनीहरूले मानेनन्, मलाई छुट्टी दिए एक वर्ष, एक वर्ष त बिति नै हाल्यो यो फिल्म, एक वर्ष
धेरै वर्ष भयो। अब जाने कम्बोडिया जाने, यो चलचित्र बनिसकेपछि नजाने।
नजाने गएर फेरि मैले तन्काइसकेँ, अर्को एक वर्षको छुट्टी मागिसकेँ, यो वर्ष पनि काम गर्छु, अनि यहाँ राम्रो भएर यसलाई त अगाडि बढाउनु पऱ्यो नि, सो त्यसमा यसरी तन्काइ नै रहन्छु जस्तो लाग्छ मलाई।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा
Thank
Thank you so much,
आइदिनु भयो, नमस्कार।
you so much.
हामीलाई बोलाइदिनु भयो, धन्यवाद।
हजुर, धेरै रमाइलो भयो, thank you so much.
अब।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by.
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, Beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.